को उपलक्ष्यमा चाहिँ हामी पशुपतिनाथ मन्दिर जाँदैछौँ। अनि मेरो चाहिँ बिहानको ड्युटी थियो, म बिहान अफिस सकेँ अनि मेरो भाइ बहिनीहरू मेरो अफिसमा आएको थियो। अनि अहिले चाहिँ हामी भेट भएर मन्दिर दर्शनको लागि जाँदैछौँ।
ह्याप्पी न्यु इयर होइन। ल हामी पशुपति क्षेत्रमा है।
यो चाहिँ न्यु इयरको दिन पशुपति परिसरको माहौल हो, जहाँनिर चाहिँ मेला लाग्छ। यस्तो छ है, आज भिड छ एकदम धेरै, तर यहाँनिर चाहिँ खासै भिड छैन। हामी चाहिँ दिउँसो आएको छौँ, बिहान नभ्याएर। अहिले चाहिँ गर्मी भएर पुरै फेस कभरेज गरिरहेको छु। केटाकेटीहरू पछाडि छन्। यस्तो घाम चर्किएको छ कि कुरै नगरौँ, घामको त पसिना आएर। हाम्रो मेला म्याम हुनुहुन्छ, फेरि उहाँ त बोल्नुहुन्न नि। हेलो, आज चाहिँ बोल्नु भयो फेरि। ह्याप्पी न्यु इयर सबैजनालाई। यस्तो छ, पुरै हरियाली छ है, फुल छ, यस्तो भिड छ कि आज हामी भित्र मेन मन्दिर त हामी जान सक्दैनौँ होला, किनभने धेरै भिड छ। आज सोमबार पनि भयो अनि ठ्याक्कै न्यु इयर, त्यही भएर कति धेरै भिड छ क्या पशुपतिमा। यस्तो भिड छ आज पशुपतिमा। यहाँ चाहिँ एकदम धेरै लाइन छ, यत्रो लामो लाइन छ। पानी पर्छ जस्तो छ है।
अघि पछि त कम हुन्छ होला नि होइन?
आज यहाँ चाहिँ पूजापाठ गरिरहनु भएको छ। आँखा चिमचिम चाहिँ नगर है। भाइले फोटो खिचिरहेको छ, भाइरल हुन्छ यो भाइ।
जुत्ता देख्नु होला दिदी है।
उसको नयाँ जुत्ता देखाइदिनु रे। पुरै यहाँ यस्तो पोज दिँदै फोटो खिचिरहेको छ। हामी चाहिँ पशुपतिनाथ मन्दिरमा आइपुग्यौँ। यस्तो भिड छ मेरो मन्दिरमा। पानी पर्नु कस्तो वेदर बिग्रिरहेको छ कि पानी पर्ला जस्तो गरिरहेको छ होइन। आज न्यु इयरको दिन, ह्याप्पी न्यु इयर सबैजनालाई। अनि हामी चाहिँ फोटो खिचिरहेको छौँ, किनभने मन्दिर जानलाई एकदम धेरै लाइन छ होइन। मन्दिर जान सकेला जस्तो लागेन मन्दिरभित्र दर्शन गर्नलाई। सो हामी चाहिँ बाहिर बाहिर दर्शन गरेर फर्किन्छौँ अब। हामी थाक्यौँ, फोटो एउटा पनि फोटो राम्रो आएको छैन।
ब्ल्याक एन्ड व्हाइट बनाएर हाल्ने, ब्ल्याक एन्ड व्हाइट।
फोटो पखै के फोटो राम्रो आएन भनेर त्यस्तै हो, मलाई त्यस्तै लागिरहेछ।
त्यस्तो होइन,
बा के अरे पशुपति आएको होइन न्यु इयरमा, यस्तो भिड छ कि होइन, यस्तो भिड तेरो बुक र हामी मन्दिर जान अनि अहिले चाहिँ एक्कासी पानी पर्ला जस्तो गरेर मेरो बोला मैले बोलेको सुनेको थियो कि छैन त्यो पनि थाहा छैन मलाई, होइन?
सुनिरहेको
होइन, मोबाइलमा भनेको के। अनि पानी पर्ला अब हामी जान्छौँ। म चाहिँ बिहान अफिस सकेर आएको थिएँ। कस्तो बनाइस्
हामी चाहिँ फाइनली घर फर्किसक्यौँ होइन? होइन दिदी, होइन?
यस, म चाहिँ अफिस जान्छु, मेरो लुगाहरू अफिसमा छ कि, अफिस गएर लुगाहरू लगेर घर जान्छु।
मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो।
टिका त लाउनु पर्थ्यो यार, म त टिका पनि लगाएको। हाम्रो हनुमानजी हुनुहुन्छ। हामी चाहिँ भित्रबाट फोटोसुटो गरेर खिचेर भिडियो सुटो गरेर फर्केर आएर यहाँ रेस्ट गरिरहेका छौँ। कस्तो भयो तिमीहरूको न्यु इयर?
उसको त घुम्न जाने बाँकी छ।
उसको घुम्न जाने नयाँ जुत्ता किनेको, पुरै मसाज गरिरहेको छ हातले यस्तो।
परिवार।
फाइनल्ली हामी चाहिँ मन्दिर दर्शन गरेर फर्किँदैछौँ। हामीले म चाहिँ उसको फोटै आएन, स्कुटर
मेरो फोटो खिच्नु न अगाडि हिँडेको।
त्यहाँ राखिरहेछौँ।
कति हिँडेको।
अब हामी जान्छौँ।
त्यो राम्रो आउँछ मेरो।
सो समग्रमा हजुरहरूको न्यु इयर कस्तो भयो? हाम्रो चाहिँ ठिकै भयो। बिहान अफिस थियो, अफिस आइयो, समाचार भनियो, अनि भाइ बहिनीहरू अफिस आएँ, अनि त्यसपछि मन्दिर आएर अब पनि फर्किसक्यो। त्यो दिउँसोको
सबैजनाले भ्लग गर्ने होला, छिटो छिटोभन्दा छिटो 1K subscribe पुऱ्याइदिनु होला होइन? च्यानल मोनिटाइज बनाएर डल्लो खानुपर्छ हाम्रो नै आशा छ हामी।
ए न्यु इयरको एक्सपेक्टेसन उसको फेरि। एनिवे सबैजनालाई ह्याप्पी न्यु इयर। अहिले चाहिँ म अघि जाँदै घर जाँदैछु। मैले चाहिँ भिडियो क्लोज गरेँ।
कहाँ छौ, कस्तो तिमी?
Bye bye, happy new year to all.